कल्पना गर एउटा यस्तो संसारको जुन हाम्रो सूर्यबाट यति टाढा छ कि त्यहाँसम्म सूर्यको प्रकाश पुग्न 5 घण्टा भन्दा बढी समय लाग्छ। एउटा यस्तो ठाउँ जहाँ तापक्रम -230° सेल्सियससम्म झर्छ। यति धेरै चिसो कि यदि तिमी त्यहाँ एउटा गिलास पानी लिएर गयौ भने त्यो एक सेकेन्डमै बरफभन्दा पनि कडा ढुङ्गा जस्तै जमेर बस्छ। र सबैभन्दा अचम्मको कुरा, त्यो संसारमा एउटा वर्ष पुरा हुन हाम्रो पृथ्वीका 248 वर्ष लाग्छ। अर्थात् यदि तिमी त्यहाँ जन्मिएको भए आजसम्म तिम्रो पहिलो जन्मदिन पनि आएको हुने थिएन। यो संसार हो प्लुटोको। एक समय थियो जब प्लुटोलाई हाम्रो सौर्यमण्डलको नवौं ग्रह भनिन्थ्यो, तर आज यो ग्रहको सूचीबाट हटाइएको छ। आज हामी जान्नेछौँ प्लुटो वास्तवमा के हो, किन यो यति विशेष छ र के त्यहाँ कहिल्यै जीवन हुन सक्छ। यदि तिमीले कहिल्यै रातमा आकाशतिर हेरेर तारा देखेका छौ भने तिमीलाई थाहा होला हाम्रो सौर्यमण्डल कति विशाल छ। सूर्यको वरिपरि 8वटा ग्रह घुमिरहेका छन्। पहिलो बुध, त्यसपछि शुक्र, त्यसपछि हाम्रो पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण र अन्त्यमा वरुण। तर एक समय थियो जब यो सूचीमा एउटा अर्को नाम पनि थियो, प्लुटो, र त्यो थियो हाम्रो सौर्यमण्डलको नवौं र सबैभन्दा अन्तिम ग्रह। तर सन् 2006मा वैज्ञानिकहरूले प्लुटोलाई ग्रहको सूचीबाट हटाए र त्यसलाई ड्वार्फ प्लानेट अर्थात् बैना ग्रह घोषणा गरे। अब तिमी सोचिरहेको होला, आखिर यस्तो के भयो कि एउटा पुरा ग्रहलाई अचानक डिमोट गरियो। कथा सुरु हुन्छ सन् 1930मा। त्यति बेला 23 वर्षका एक अमेरिकी खगोलशास्त्री थिए, क्लाइड टम्बो। उनी एरिजोनाको लोवल अब्जर्भेटरीमा काम गर्थे। उनको काम थियो राति आकाशका फोटो खिच्ने र ती फोटोहरूमा केही नयाँ कुरा खोज्ने। अब तिमी सोचिरहेको होला, आकाशमा नयाँ कुरा कसरी खोजिन्छ? त्यो समयमा वैज्ञानिकहरूले आकाशका दुई फरक दिनका फोटो खिच्थे। त्यसपछि ती फोटोहरूलाई एउटा विशेष मेसिनमा राखेर पालैपालो हेर्थे। यदि कुनै वस्तु आफ्नो स्थानबाट सरेको देखिन्थ्यो भने यसको अर्थ त्यो तारा होइन, केही चलिरहेको वस्तु हो, जस्तै ग्रह वा एस्टेरोइड। किनकि तारा यति टाढा हुन्छन् कि तिनीहरू सरेको देखिँदैन, तर ग्रहहरू हामी भन्दा नजिक हुन्छन्, त्यसैले तिनीहरू आफ्नो स्थान परिवर्तन गरेको देखिन्छ। 18 फेब्रुअरी 1930मा क्लाइडले केही यस्तो देखे जसले संसारलाई चकित बनायो। उनले एउटा सानो उज्यालो बिन्दु देखे जुन आफ्नो स्थान बदलिरहेको थियो र त्यो वरुण ग्रह भन्दा पनि धेरै टाढा थियो। उनले तुरुन्तै आफ्ना वरिष्ठहरूलाई जानकारी दिए। अनुसन्धान फेरि जाँचियो अनि 13 मार्च 1930मा संसारलाई भनियो, हामीले एउटा नयाँ ग्रह फेला पारेका छौँ। अब पालो आयो नयाँ ग्रहको नाम राख्ने र यो नाम सुझाएकी थिइन् 11 वर्षकी एक बालिका भेनेसिया बर्नी। उनी इङ्ल्यान्डमा बस्थिन्। उनका हजुरबुवाले उनलाई भने कि एउटा नयाँ ग्रह भेटिएको छ र त्यसको नाम राख्नुपर्छ। त्यसपछि ती बालिकाले भनिन्, यसको नाम प्लुटो राखौँ। प्लुटो ग्रिक र रोमन मिथकमा अन्डरवर्ल्ड अर्थात् मृत्युलोकका देवताको नाम थियो। किनकि यो ग्रह यति टाढा र यति अँध्यारो थियो कि त्यहाँसम्म सूर्यको प्रकाश पनि मुस्किलले पुग्थ्यो र यसरी प्लुटोलाई आफ्नो नाम मिल्यो।
अनि पुरा 76 वर्षसम्म प्लुटो हाम्रो सौर्यमण्डलको नवौं ग्रह बनिरह्यो। अनि सन् 2006मा सबै कुरा किन बदलियो? सन् 2006मा अन्तर्राष्ट्रिय खगोल सङ्घ अर्थात् आइएयुले चेक गणतन्त्रको प्राग सहरमा एउटा बैठक बोलायो। त्यहाँ संसारभरिका हजारौं वैज्ञानिक भेला भएका थिए। त्यही बैठकमा एउटा ठुलो निर्णय गरियो, अब प्लुटोलाई ग्रह मानिने छैन। तर किन? कुनै वस्तुलाई ग्रह भनिनका लागि आइएयुले तीनवटा शर्त राखेको छ। पहिलो, त्यो वस्तु सूर्यको वरिपरि घुम्नुपर्छ। दोस्रो, त्यसमा यति धेरै द्रव्यमान हुनुपर्छ कि आफ्नै गुरुत्वाकर्षणले त्यसलाई गोलो बनाओस्। तेर्सो, त्यसले आफ्नै कक्ष अर्थात् आफ्नो बाटो सफा गरेको हुनुपर्छ, अर्थात् त्यसको वरिपरि त्यस्तै अरू धेरै ठुला वस्तुहरू घुमिरहेका हुनु हुँदैन। प्लुटोले पहिलो दुई शर्त पुरा गर्छ। यो सूर्यको वरिपरि घुम्छ र यसको आकार पनि गोलो छ। तर तेर्सो शर्तमा यो असफल हुन्छ, किनकि प्लुटो काइपर बेल्ट भनिने क्षेत्रमा घुम्छ र त्यहाँ प्लुटो जस्तै हजारौं अरू वस्तुहरू पनि छन्। अर्थात् प्लुटोले आफ्नो कक्ष खाली गर्न सकेको छैन। त्यसैले यसलाई ड्वार्फ प्लानेट घोषणा गरियो। यो निर्णय निकै विवादास्पद बन्यो। धेरै मानिसहरूले भने प्लुटोलाई फेरि ग्रहको दर्जा दिनुपर्छ। आज पनि केही वैज्ञानिकहरू यो निर्णयसँग सहमत छैनन्। अब हामी बुझौँ प्लुटोका रोचक तथ्यहरू। 1, प्लुटो हाम्रो चन्द्रमा भन्दा पनि सानो छ। प्लुटो यति सानो छ कि हाम्रो चन्द्रमा पनि त्यसभन्दा ठुलो छ। प्लुटोको व्यास केवल 2374 किलोमिटर छ, जबकि चन्द्रमाको व्यास 3475 किलोमिटर छ। यदि हामीले 6वटा प्लुटोलाई लाइनमा राख्यौँ भने पनि तिनीहरू मिलेर पृथ्वी जति ठुला हुँदैनन्। 2, प्लुटोसँग एउटा दिल छ। सन् 2015मा नासाको न्यू होराइजन्स अन्तरिक्ष यान प्लुटोको नजिक पुग्यो। त्यसले पठाएका तस्बिरहरूले संसारलाई चकित बनायो, किनकि प्लुटोको सतहमा एउटा विशाल दिलको आकार देखिएको थियो। यस क्षेत्रलाई अहिले टोम्बो रेजियो भनिन्छ, प्लुटो खोज्ने वैज्ञानिक क्लाइड टोम्बोको सम्मानमा। यो क्षेत्र नाइट्रोजन बरफले बनेको छ र यो यति ठुलो छ कि यसको भित्र अमेरिकाको टेक्सास राज्य जत्तिका दुईवटा क्षेत्र अटाउन सक्छन्। 3, प्लुटोको कक्षा निकै अनौठो छ। धेरैजसो ग्रहहरू लगभग एउटै समथर लाइनमा सूर्यको वरिपरि घुम्छन्, तर प्लुटोको कक्षा टेढो छ। कहिलेकाहीँ त यसको कक्षा यति फरक हुन्छ कि केही वर्षका लागि प्लुटो वरुण भन्दा पनि सूर्यको नजिक आइपुग्छ। सन् 1969 देखि 1999 सम्म यही भएको थियो। त्यो समयमा प्लुटो वरुण भन्दा सूर्यको नजिक थियो। 4, प्लुटोका 5वटा चन्द्रमा छन्। प्लुटोको सबैभन्दा ठुलो चन्द्रमा हो चारोन। चारोन यति ठुलो छ कि केही वैज्ञानिकहरू भन्छन् प्लुटो र चारोनलाई डबल प्लानेट सिस्टम भन्नुपर्छ, किनकि चारोन प्लुटोको लगभग आधा आकारको छ। अरू 4 चन्द्रमा हुन् निक्स, हाइड्रा, केर्बेरस र स्टाइक्स। 5, प्लुटोमा बरफका पहाड छन्, तर ती पहाडहरू पानीको बरफले बनेका छैनन्। ती नाइट्रोजन, मिथेन र कार्बन मोनोअक्साइडको बरफले बनेका छन्। न्यू होराइजन्सले प्लुटोमा 3 किलोमिटर भन्दा अग्ला पहाडहरू फेला पारेको थियो। त्यहाँको अत्याधिक चिसोमा पानीको बरफ ढुङ्गा जस्तै कडा बन्छ। त्यसैले ती पहाडहरू पानीको बरफले बनेका भए पनि पत्थर जस्तै देखिन्छन्। ती पहाडहरूको बीचबाट नाइट्रोजन बरफका ग्लेसियरहरू बगिरहेका छन्। 6, प्लुटोसँग वातावरण पनि छ। यति सानो भएर पनि प्लुटोसँग एउटा पातलो वातावरण छ। यो मुख्यतया नाइट्रोजनबाट बनेको छ, साथै यसमा केही मिथेन र कार्बन मोनोअक्साइड पनि छन्। तर यसको सबैभन्दा रोचक कुरा के भने यो वातावरण स्थिर छैन। जब प्लुटो सूर्यको नजिक आउँछ, सतहमा रहेको बरफ तातेर ग्यास बन्छ अनि वातावरण बनाउँछ। जब फेरि प्लुटो सूर्यबाट टाढा जान्छ, त्यो ग्यास फेरि बरफ बनेर सतहमा झर्छ। मानौ प्लुटोले सास फेरिरहेको छ। 7। प्लुटोको रङ रातो खैरो छ। धेरै मानिसहरू सोच्छन् प्लुटो सेतो वा खैरो होला, तर वास्तवमा प्लुटोको रङ रातो खैरो छ। यसको कारण हो थोलिन्स। जब सूर्यका अल्ट्राभायोलेट किरणहरू पृथ्वीको वातावरणमा रहेको मिथेनसँग प्रतिक्रिया गर्छन्, थोलिन्स नामक जैविक पदार्थ बन्छ। यो सतहमा जम्मा हुन्छ र प्लुटोलाई रातो खैरो रङ दिन्छ। अब हामी बुझौँ के प्लुटोमा जीवन हुन सक्छ। यदि हामी पृथ्वी जस्तो जीवन, मानिस, जनावर, रुख बिरुवाको कुरा गरिरहेका छौँ भने उत्तर हो बिल्कुल हुँदैन। किनकि प्लुटो अत्यन्त चिसो छ। त्यहाँको तापक्रम -230° सेल्सियससम्म पुग्छ। त्यहाँ तरल पानी छैन। वातावरण अत्यन्त पातलो छ। तर यहाँ एउटा रोचक सम्भावना छ। केही अनुसन्धानले भन्छ प्लुटोको सतह मुनि एउटा लुकेको महासागर हुन सक्छ। हो, यति चिसो संसारभित्र पनि, किनकि प्लुटोको भित्री भाग चट्टानी हुन सक्छ। त्यहाँ रेडियो एक्टिभ तत्त्वहरू हुन सक्छन्। ती तत्त्वहरू बिस्तारै विघटन हुँदा तातो उत्पन्न हुन्छ। त्यो तातोले माथिको बरफ पगालेर भित्र पानी बनाउन सक्छ। यदि त्यहाँ पानी छ भने सैद्धान्तिक रूपमा त्यहाँ ससाना सूक्ष्म जीवहरू पनि हुन सक्छन्। पृथ्वीमा पनि समुद्रको गहिराईमा सूर्यको प्रकाश नपुग्ने ठाउँहरूमा जीवन भेटिन्छ। त्यहाँका जीवहरूले सूर्य होइन, रासायनिक ऊर्जाबाट जीवन धानिरहेका हुन्छन्। त्यसैले यदि प्लुटोभित्र पनि यस्तै अवस्था छ भने त्यहाँ कुनै प्रकारको सूक्ष्म जीवन हुन सक्छ। तर अहिलेका लागि यो केवल एउटा सिद्धान्त मात्र हो। नासाको न्यू होराइजन्स मिसन के हो? प्लुटो बारे सबैभन्दा धेरै जानकारी हामीले नासाको न्यू होराइजन्स मिसनबाट पाएका हौँ। यो अन्तरिक्ष यान जनवरी 2006मा प्रक्षेपण गरिएको थियो र प्लुटोसम्म पुग्न यसलाई 9 वर्षभन्दा बढी समय लाग्यो। जब यो पृथ्वीबाट निस्किएको थियो त्यति बेला प्लुटो अझै ग्रह थियो। तर जब यो त्यहाँ पुग्यो तबसम्म प्लुटो ड्वार्फ प्लानेट बनिसकेको थियो। यो अन्तरिक्ष यान लगभग 58,000 किलोमिटर प्रति घण्टाको गतिमा गएको थियो। त्यसपछि पनि प्लुटोसम्म पुग्न 9 वर्षभन्दा बढी लाग्यो। यसले बताउँछ प्लुटो हामीबाट कति टाढा छ। जुलाई 2015मा न्यू होराइजन्स प्लुटोको सबैभन्दा नजिक पुग्यो। यो प्लुटोबाट केवल 12,500 किलोमिटर दूरीमा पुगेको थियो। त्यसले हजारौं फोटो र डाटा पठायो। त्यसले देखाएको कुरा कसैले कल्पना समेत गरेको थिएन। प्लुटोमा दिलको आकार, बरफका पहाड, नाइट्रोजन ग्लेसियर अनि सम्भवतः क्रायो ज्वालामुखी पनि थिए, जसले लाभाको सट्टा बरफ र पानी उछाल्छन्। सबैभन्दा ठुलो आश्चर्य के थियो भने प्लुटो अझै जियोलोजिकल्ली एक्टिभ छ, अर्थात् त्यहाँ अझै पनि परिवर्तन भइरहेको छ। के भविष्यमा हामी प्लुटोसम्म पुग्न सक्छौँ? अहिलेको प्रविधिबाट मानिसलाई प्लुटोसम्म पठाउनु लगभग असम्भव जस्तै छ, किनकि त्यहाँ पुग्न धेरै वर्ष लाग्छ अनि त्यहाँको अवस्था अत्यन्त कठोर छ। तर विज्ञान तीव्र गतिमा अघि बढिरहेको छ। सायद आउने 50 वा 100 वर्षमा हामीसँग यस्तो प्रविधि हुनेछ जसले मानिसलाई प्लुटोसम्म पुर्याउन सक्छ। सायद कुनै दिन हामी आफै त्यहाँ पुगेर त्यो विशाल दिलजस्तो क्षेत्र आफ्नै आँखाले देख्नेछौँ।
प्लुटो केवल एउटा सानो बरफको गोला होइन, यो एउटा संसार हो जसले हामीलाई सम्झाउँछ कि ब्रह्माण्ड हाम्रो कल्पना भन्दा धेरै विशाल, रहस्यमय र सुन्दर छ। र सायद विज्ञानको सबैभन्दा सुन्दर कुरा यही हो, जति हामी जान्छौँ त्यसभन्दा धेरै कुरा अझै जान्न बाँकी हुन्छ।